राशिफलले मार्गनिर्देशन मात्रै गर्ने हो, आफ्नो जीवनको निर्णय आफै लिनुहोला। राधे राधे अनि नमस्ते, म हुँ नारायण कृष्ण। आज विशेष गरेर 2083 साल जेठ महिनाको 22 गते शुक्रबार, तदनुसार 2026 जुन 5 तारिकको राशिफल लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् पञ्चाङ्गबाट आजको राशिफलतर्फ प्रस्थान गरौँ। रौद्र नाम संवत्सर, ग्रीष्म ऋतु, उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ, त्यसमा पनि अधिक ज्येष्ठ कृष्ण पक्षको विशेष गरेर अहिले पञ्चमी तिथि शुक्रबार पर्न गएको छ। पञ्चमी तिथि 9 बजेर 50 मिनटसम्म श्रवण नक्षत्र, विशेष गरेर मकर राशिमा रहेका चन्द्रमा यो दिनमा रहेका छन्। अत्यन्तै पावन र अत्यन्तै पवित्र यो दिन रहेको छ। यो दिनको राशिफल कस्तो छ, के छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेकै छौँ। र यो समयमा हामीले हेर्नुपर्ने यो दिन कसरी बित्छ, यो दिन कुन दिशा जाने नजाने भन्ने विषयमा शुक्रबार रहेको कारणले विशेष गरेर सुरुको सूर्योदयदेखि लिएर हामीले गणना गर्नुपर्ने हुन्छ। सूर्योदयदेखि लिएर 5:10 देखि लिएर लगभग 1.5 घन्टाको समय त्यति राम्रो मानिँदैन। तत्पश्चात 3 घन्टा अत्यन्तै शुभ मानिन्छ। यानि कि 5:10 देखि गणना गर्ने हो भने 6:10, 6:40, 6:40सम्म त्यति राम्रो छैन। 6:40देखि अगाडि हामी लगभग 3 घन्टा 7:40, 8:40, 9:40सम्म अत्यन्तै शुभ मानिएको छ। 9:40 पश्चात लगभग 1.5 घन्टाको समय 10 बजेर 40, 11:10 सम्म त्यति राम्रो मानिँदैन। तत्पश्चात फेरि 11:10देखि उता 12:40सम्म अत्यन्तै राम्रो छ। तत्पश्चात चाहिँ यो दिन त्यति राम्रो मानिएको छैन शुभ कर्म गर्नको लागि। मकर राशिमा चन्द्रमा भएको कारणले मकर दक्षिण भनिन्छ, किनकि मेषे च सिंहे धनुपूर्व भागे भनेको कारणले मकरलाई दक्षिण मानिएको छ। दक्षिणतर्फ चन्द्रमालाई अगाडि पारेर हिँड्न मिल्छ। चन्द्रमालाई अगाडि पारेर गइयो भने त्यो दिनमा विशेष गरेर राम्रो हुन्छ दक्षिणतर्फको यात्रा गर्नु। र यतापट्टि फेरि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने दक्षिणतर्फ यात्रा गर्दै गर्दा दक्षिण पश्चिममा चाहिँ जो छ, विशेष गरेर दक्षिणमा यात्रा गर्दै गर्दा उसलाई चाहिँ हामीले यतापट्टि पार्ने गरी यात्रा त्यति शुभ मानिएको छैन। त्यो पनि हामीले बुझ्नुपर्नेछ, बिस्तारै बुझिन्छ। यानि कि दक्षिणतर्फ यात्रा गर्नु, दक्षिणतर्फ यात्रा गर्ने क्रममा हामीले बुझ्नुपर्ने कुरा दक्षिणलाई दाहिने पार्नको लागि पूर्व जाँदा पनि मिल्छ, हामी पूर्व पनि जान सक्छौँ। तर यो विशेषमा कहिलेकाहीँ परेकले पनि हामीलाई समस्या पार्न सक्छ, त्यो पनि हामीले बुझ्नुपर्ने, अत्यन्तै जान्नुपर्ने विषय पनि एउटा छ। परेकको विषयमा यानि कि यो बार यो दिशा नजाने भन्ने विषयमा पनि जानिएन भने कहिलेकाहीँ त्यो कुराले पनि समस्या पार्छ। अब कुन दिशा कहिले नजाने र कुन दिशा कहिले अत्यन्तै विशेष मानिन्छ भनेर यहाँ बताए अनुसारले अब तपाईँलाई शुक्रबारको दिन परेको कारणले पश्चिम चाहिँ सकेसम्म नजाने भनिएको छ। यहाँ चाहिँ हामीलाई पूर्व र दक्षिण दिशा विशेष मानिएको छ। आजको दिनमा पूर्व र दक्षिण विशेष मानिएको कारणले हामीलाई परेकले कुनै पनि असर गर्दैन, हामी जान सक्छौँ पूर्व र दक्षिणको दिशामा। आउनुहोस्, अब कति पनि ढिलो गर्ने छैनौँ, आजको राशिफलतर्फ प्रस्थान गर्नेछौँ। विशेष गरेर राशिफलतर्फ प्रस्थान गर्दै गर्दा धेरै व्यक्तिहरूलाई मेरो अङ्क कुन शुभ हो कुन अशुभ हो भन्ने पनि लाग्ने गर्छ। यो अङ्क चाहिँ पछि सुन्दा बिर्सिएला नजानिएला के होला। सुरुमै हामी शुभ अङ्कबाट अगाडि बढ्छौँ। मेष राशिको शुभ अङ्क रहेको छ 9, वृष राशिको 10, मिथुन राशिको 11, कर्क राशिको 12, सिंह राशिको 1, कन्या राशिको 2, तुला राशिको 3, वृश्चिक राशिको 4, धनु राशिको 5, मकर राशिको 6, कुम्भ राशिको 7 र मीन राशिको 8 गरी भाग्यस्थानको यो अत्यन्तै राम्रो अङ्क मानिएको छ 12वटै राशिहरूको लागि। अब हामी राशिहरूतर्फ प्रस्थान गर्नेछौँ। राशिहरूतर्फ प्रस्थान गर्नुभन्दा पहिले विशेष जान्नुपर्ने कुरा के छ भने 9वटा ग्रहहरू हुनेछन्। त्यसमा हो पहिले सूर्य। सूर्य विशेष गरेर वृष राशिमा बसेको यो अत्यन्तै पावन समय छ। चन्द्रमा चाहिँ मकर राशिमा बसेको समय छ भने मङ्गल ग्रह यो समयमा मेष राशिमा बसेको अत्यन्तै राम्रो समय बताइएको छ। बुध ग्रह अहिले मिथुन राशिमा आफ्नै घरमा बसेको छ भने गुरु ग्रह 4मा बसेको छ। चन्द्रमा यानि कि पति कर्कश चन्द्रमा 4मा कर्कट राशिमा बसेको छ। 5 यानि कि सूर्य विशेष गरेर अब हामीले कहाँ पुग्यौँ, गुरुमा पुगिसकेका छौँ। शुक्र ग्रह अहिले 3मा मिथुनमा बसेको छ। शनि ग्रह 12 अङ्कमा बसेको छ, मीन राशिमा बसेको छ भने राहु ग्रह अहिले कुम्भ राशिमा बसेको छ र केतु ग्रह अहिले सिंह राशिमा बसेको यो कुण्डली बनेको छ। विशेष गरेर चन्द्रलाई हेर्नु पर्दा र विशेष गरेर चन्द्र जुन कुण्डलीमा बसेको छ, जुन अङ्कमा बसेको छ, त्यही कुण्डलीलाई, त्यही अङ्कलाई मुख्य मानेर अगाडि बढ्दै गर्दा यस्तो राम्रो कुण्डली यहाँ निर्माण भएको छ। अब हामी अत्यन्तै ढिलो नगरिकन राशिफलतर्फ प्रस्थान गर्ने तयारी गरिरहेका छौँ। आउनुहोस् राशिफलतर्फ प्रस्थान गरौँ। पहिलो हो मेष राशि। मेष राशि हुनेवाला व्यक्तित्वकोबाट गणना गर्दा, मेष राशिबाट गणना गर्दा अहिले विशेष गरेर अत्यन्तै राम्रो समय मेष राशिको लागि मानिएको छ। मेष राशि हुनेवाला व्यक्तित्वहरूको राशि स्वामी मङ्गल हो र मङ्गल चाहिँ आफ्नै घरमा राशि स्वामी बसेर बनेको कारणले, बनेर बसेको कारणले यी दिनहरू तपाईँका राम्रा बितिरहेका छन् अहिले। त्यसमाथि पनि आजको दिन अत्यन्तै विशेष मानिएको छ। तपाईँको क्षेत्रलाई हेर्नुपर्दा विशेष गरेर अहिले हामी अगाडि बढिरहेका छौँ। दशम स्थान नै रहेको छ। दशम स्थान रोजगार स्थानमा तपाईँको राशि गएर बसेको कारणले तपाईँको रोजगारी अत्यन्तै राम्रो, अत्यन्तै सफल हुने देखिएको छ। तपाईँको ग्रह कुण्डलीमा अत्यन्तै राम्रा ग्रहहरू बसेका छन्। तपाईँको दिन शुभ रहनेछ। रोजगारीमा, व्यापारमा तपाईँको कर्म अत्यन्तै राम्रो हुनेछ। कसैलाई सापट्टि दिनुभएको छ भने नयाँ व्यक्तिलाई नदिँदा राम्रो देखिएको छ भने पुराना व्यक्तिहरूलाई चाहिँ हामीले सापट्टि दिन मिल्ने अवस्था रहेको छ। मेष राशि रहेका व्यक्तित्वहरूको लागि विशेष गरेर मेष राशि हुनेवाला व्यक्तित्वहरूको लागि अलिकति समस्याजनक पनि केही देखिन्छ। अलिकति तपाईँले ख्याल गर्नुपर्ने कुराहरू पनि छन्, आत्मविश्वासका कुराहरू छन्, अरूलाई झट्ट विश्वास गर्ने कुराहरूमा तपाईँले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। मेष राशि भएका व्यक्तित्वहरूले विशेष गरेर तपाईँको अहिले रोजगार स्थानमा, भाग्यस्थानबाट तपाईँको ग्रहले रोजगार स्थानमा गएर चन्द्रमा बसेको कारणले तपाईँलाई रोजगार सम्बन्धी, व्यापार सम्बन्धी, बिजनेस सम्बन्धी तपाईँले केही जागिर गर्दै हुनुहुन्छ भने त्यो सम्बन्धी तपाईँको कर्मस्थान अत्यन्तै बलियो छ। आफूले गरेको कर्ममा तपाईँको निष्ठा जोगाइराख्नु जरुरी छ। तपाईँले ओहो यस्तो काम त गर्दिनँ, मलाई यो काम नगरे पनि पुग्छ भन्ने हिसाबले यो दिन तपाईँले काम छोड्नु तपाईँको लागि त्यति राम्रो मानिएको छैन। त्यसै कारणले तपाईँले यो कामहरू छोड्दै नछोड्नुहोला। यदि तपाईँले कुनै बिजनेस गर्दै हुनुहुन्छ, तपाईँले कुनै व्यापार गर्दै हुनुहुन्छ, तपाईँले कुनै जागिर गर्दै हुनुहुन्छ, कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने यो समयमा तपाईँले यो कर्म नगर्नुहोस्, तपाईँले यो कर्म राम्रो छैन, अथवा कहिलेकाहीँ तपाईँकै मनमा पनि मैले यो कर्म किन गर्ने भन्ने मनसाय तपाईँको मनमा हुन सक्छ। यस्तो अवस्थामा तपाईँले के बुझ्नु पर्दछ त भने तपाईँले होइन होइन मैले यही कर्म गर्ने हो, म यो कर्मबाट अन्त जाने होइन, मन विचलित गर्ने होइन भनेर अलिकति सावधानी अपनाउनु भयो भने तपाईँको जीवनमा अत्यन्तै राम्रो दिन, शुभ दिन आज रहेको छ। तपाईँले बिहानको पहिलो केही घन्टा अलिकति सावधान अपनाएर तत्पश्चात तपाईँले लगभग 6:40 देखि अगाडिको समय तपाईँ लगभग 3 घन्टा 6:40 देखि 8:40 सम्मको समय तपाईँलाई राम्रो छ। यानि कि सबै वालालाई, सबै व्यक्तिलाई त्यो समयको शुभ मुहूर्त छ। त्यसै कारणले हामी त्यो विषयमा पनि अगाडि बढ्न सक्छौँ। त्यसै गरी अब हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा दोस्रो राशि हो वृष राशि। वृष राशि हुनेवाला व्यक्तित्वहरूको लागि विशेष गरेर 1 2 3 4 5 6 7 8 भनिसकेपछि अष्टम भावमा विशेष गरेर नवम भावमा अहिले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 दशम भाव मा बसेको थियो मेष राशिको लागि भने वृष राशिको लागि विशेष गरेर नवम भावमा बसेको छ। भाग्यस्थानमा चन्द्रमा गएर बसेको छ। भाग्यस्थानमा चन्द्रमा बसेको कारणले चन्द्रमा अत्यन्तै राम्रो मानिएको छ। भाग्यस्थानको चन्द्रमाले तपाईँको भाग्य चम्काउने हुँदा आजको दिनमा तपाईँका सहकारीहरू, तपाईँले कसैसँग मित्रता गर्न चाहनुभएको छ, तपाईँले कसैसँग सहकार्य गरेर कर्म गर्न चाहनुभएको छ, सहकार्यबाटै जीवनमा केही प्रगति गर्छु, सहकार्यले मैले केही गर्छु भन्ने तपाईँको मान्यता रहेको छ भने यो दिनमा तपाईँले सहकार्य गरेर अरूसँग राम्रो आर्जन गर्न सक्नुहुनेछ। तपाईँलाई यो सहकार्यले कहिले न कहिले फलदायक दिने मानिएको छ। भाग्य कहिलेकाहीँ मैले नसोचेको, मैले नजानेको, मैले नबुझेको केही पर्खिएर बसेको तपाईँको काम अड्किएको छ भने यो दिनमा तपाईँको काम बन्ने सम्भावना धेरै देखिएको छ यो पावन पवित्र शुक्रबारको दिनमा। त्यसै गरी विशेष गरेर वृष राशि हुनेवाला व्यक्तित्वको लागि वृष राशि शुक्रको घरमा सूर्य ग्रह बसिसकेको छ र विशेष गरेर सूर्य वृषमै रहेको यो जेठ महिनाको रहेको कारणले सूर्य भगवानको पनि कृपा तपाईँलाई मिल्नेछ। तपाईँ अत्यन्तै प्रभावशाली हुनुहुन्छ। त्यसै कारणले वृषमा रहेका चन्द्र त मेषे रवि वृषे चन्द्र भन्ने हुन्छ। मेषमा रवि उच्च भने वृषमा चन्द्र उच्च हुन्छन्, तर पनि वृषमा रहेका सूर्यलाई पनि अत्यन्तै विशेष। अब यहाँ शुक्र र सूर्यको फल अगाडि हामीले कुण्डली मैती कुराहरू बताउँछौँ। राशिफलमा पनि विशेष गरेर मध्यम फल बताइएको छ। अब अरू केही जिज्ञासा छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। 3 हो मिथुन राशि। मिथुन राशिबाट 1 2 3 4 5 6 7 8 मा गन्दा तपाईँको मारकेश बनेर चन्द्रमा बसेको छ। आजको दिनमा तपाईँले मारकेश तपाईँको शनि भए तापनि चन्द्रकुण्डली मार्फत तपाईँको मारकेश शनि भए तापनि तपाईँको विशेष गरेर मारकेश स्थानमा बसेको कारणले तपाईँलाई शत्रुहरूले यो समयमा अलिकति समस्या दिन सक्छन्। चन्द्रमाबाट जलबाट तपाईँ अलिकति बच्नुपर्ने देखिएको छ मिथुन राशि भएका व्यक्तिहरूको लागि। तर बुध र शुक्र आफ्नो बुध ग्रह चाहिँ आफ्नो घरमा बलवान बनेर बसेको कारणले अरू कुराहरूको कमजोरी भए तापनि आफू ग्रह बुध ग्रह चाहिँ मिथुन राशिको स्वामी बुध ग्रह चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै प्रबल भएको कारणले यो मिथुन राशिको बुध ग्रहले चाहिँ केही राम्रो फल दिने हुँदा राशिफल विशेष मानिएको छ। शुक्र ग्रहले पनि विशेष फल दिनेछ भने अलिकति जलबाट तपाईँले ध्यान पुर्याउनु पर्ने हुन्छ, चिसोबाट बच्नुपर्ने हुन्छ। मुटु सम्बन्धी, चिसो सम्बन्धी अलिकति समस्या, रुगाखोकी लाग्न सक्ने समस्या तपाईँको आजको दिनमा देखिएको छ। ख्याल गर्नुहोला। सहकार्य गर्ने बेलामा अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ। व्यापार बिजनेसको सिलसिलामा पनि मध्यम फल बताइएको छ आजको दिनमा। तर विशेष गरेर तपाईँले बिजनेसमा कलर सम्बन्धी काम गर्नुहुन्छ, फेन्सी सम्बन्धी काम गर्नुहुन्छ, कस्मेटिक सम्बन्धी काम गर्नुहुन्छ भने आजको दिनमा तपाईँको राम्रो व्यापार हुने सम्भावना पनि देखिएको छ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। अर्को हो कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूको लागि विशेष गरेर पत्नी स्थानमा, सहकार्य स्थानमा गएर बसेको चन्द्रमा भएको कारणले तपाईँलाई विशेष गरेर सहकार्यबाट अगाडि बढ्नुपर्ने देखिन्छ। मित्रतामा पनि लाभ हुने देखिन्छ। नचिनेका, नजानेका, नभेटेका साथीभाइहरू, इष्टमित्रहरू, बन्धुबान्धवहरू भेटिने पनि समय रहेको छ भने तपाईँले नपाएको जागिर पाउने, तपाईँ नगएको ठाउँमा जाने, तपाईँले नदेखेका मान्छेहरू देख्ने, तपाईँलाई नभएको हुने यो अत्यन्तै पावन पवित्र दिन तपाईँको लागि रहेको छ। तपाईँले विवाह गर्नुभएको छैन भने मलमासको कारणले विवाह त नहुन सक्छ, तर विवाह हुने योग छ। तपाईँको कुराकानी विवाहको चलिरहेको छ भने यो दिनमा तपाईँको विवाहको कुराकानी अगाडि बढ्ने सम्भावना राम्रै सङ्केत यो दिनमा देखिएको छ। पार्टनरसिपमा तपाईँले व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने त्यो अझै अगाडि बढाउँदा राम्रो देखिन्छ। सामान्य मनमुटाव भएको खण्डमा पनि तपाईँले त्यो बिजनेसलाई अगाडि बढाउनुहोला, साझेदारी गर्नुहोला। तपाईँको लागि कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको लागि राम्रो मानिन्छ र विशेष गरेर कर्कट राशिकै चन्द्रमा आफ्नै स्वामी भएको कारणले र मकर राशिमा बसेको कारणले र पत्नी स्थानमा बसेको कारणले अलिकति राम्रै मानिएको छ अहिलेको लागि कर्कट राशि। अर्को हो सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूको विशेष गरेर रोग स्थान, शत्रु स्थानमा गएर चन्द्र बसेको कारणले ती ती व्यक्तिहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अलिकति रोगको समस्या लाग्न सक्छ, विशेष गरेर खुट्टामा चोटपटक लाग्ने सम्भावना सिंह राशिको लागि आज रहेको छ। तपाईँ अलिकति सावधानी अपनाउनुहोला। खुट्टा सम्बन्धी केही काम गर्दा बञ्चरले दाउरा चिर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ, अरू कर्म केही गर्दै हुनुहुन्छ भने खुट्टालाई धेरै बल नदिने कामहरू गर्नुहोला। खुट्टामा समस्या पर्ने सम्भावना देखिएको छ सिंह राशिको लागि भने रोग र व्याधिको लागि पनि अलिकति टाउको दुख्ने, अलिकति चक्कर आउने, विशेष गरेर खुट्टा सम्बन्धी समस्या हुने, रगत सम्बन्धी अलिकति केही इन्फेक्सनहरू देखिने समस्या पनि आजको दिनमा हुन सक्ने देखिन्छ सिंह राशि भएका व्यक्तित्वहरूको लागि। र विशेष गरेर गुरु नजिकै भएको कारणले पढाइको क्षेत्रमा तपाईँलाई धेरै नै नराम्रो भन्ने चाहिँ हुँदैन, तर जे भए पनि अलिकति कालो ग्रह केतु ग्रहले तपाईँलाई समस्या पार्न सक्ने सम्भावना देखिएको छ सिंह राशि भएका व्यक्तित्वहरूको लागि। अर्को हो कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूको लागि यो दिन अत्यन्तै शुभ, पावन, पवित्र मानिएको छ। सन्तान स्थानमा बसेको कन्या राशिले तपाईँलाई सन्तान दिने योग बनेको छ। तपाईँको परिवारमा, इष्टमित्रमा, बन्धुबान्धवमा, छरछिमेकमा, विशेष गरेर तपाईँको सम्बन्ध भएको स्थानमा, तपाईँको विशेष घरमै भनौँ, सन्तान भइरहेका थिएनन्, सन्तान जन्मिने अवसर थियो, त्यस्तो थियो भने आजको दिन तपाईँको घरमा शुभ सङ्केत देखिएको छ। तपाईँको घरमा अतिथिहरू पनि आउने, विशेष गरेर नयाँ व्यक्तिको हुने सङ्केत पनि यो दिनमा देखिएको छ। विद्याको क्षेत्रमा पनि राम्रै फल बताएको छ। आज विशेष गरेर तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढाइलाई निरन्तरता दिइरहनु पर्नेछ। पढाइको क्षेत्रमा राम्रो निरन्तरता भयो भने त्यसैबाट तपाईँको जीवनमा फलिफाप हुने सम्भावना पनि देखिएको छ। कन्या राशि भएका व्यक्तित्वहरूको लागि रोजगार आदिको क्षेत्रमा पनि पढाइबाट तपाईँ जुनसुकै क्षेत्रमा जानुभयो भने पनि आजको दिनमा तपाईँ असफल हुने कुरै रहेको छैन कन्या राशि हुनेवाला व्यक्तित्वको लागि। तर विशेष गरेर बुझ्नुपर्ने कुरा के छ भने अब यहाँ अलिकति जान्नुपर्ने कुरा छ। कन्या राशि भएका व्यक्तित्वहरूको बुध ग्रह अत्यन्तै बलियो शुक्रसँग बसेको कारणले कन्या राशि भएका व्यक्तित्वहरूको प्रबल ग्रह रहेको देखिएको छ। अर्को हो तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूको लागि विशेष गरेर सिंह राशि भएका व्यक्तित्वहरूको लागि जस्तै अलिकति नराम्रो फल देखाइएको छ, तर पनि तुला राशि भएका व्यक्तित्वहरूको मातृस्थानबाट अलिकति नराम्रो सङ्केत त छैन, तर मातृस्थान र विशेष गरेर मातृस्थानबाट अलिकति राम्रै फल बताइएको छ। चतुर्थ स्थानमा मातृस्थानमा गएर तपाईँको चन्द्रमा बसेका छन्, मकर शनिको घरमा बसेका छन्। त्यसै कारणले तपाईँको दिन अत्यन्तै राम्रो बित्नेछ। मातृस्नेह मिल्न सक्नेछ। आमाबाट राम्रो फल प्राप्ति हुनेछ। आमाको उमेरका व्यक्तित्वहरूले तपाईँलाई माया गर्ने दिन रहेको छ। तपाईँको आर्थिक कारोबार पनि यो दिनमा राम्रो रहनेछ भने वैदेशिक यात्राको लागि पनि मध्यम फल बताइएको छ, तर अलिकति ढिलो हुन सक्ने सम्भावना छ तपाईँको लागि तुला राशि भएका व्यक्तित्वहरूको लागि। अर्को हो वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूको लागि मध्यम फल अहिले बताइएको छ। तृतीय स्थानमा भ्रातृस्थानमा गएर वृश्चिक राशिको चन्द्रमा बसेको कारणले दाजुभाइसँगको सम्बन्ध मध्यम स्थानमा बताइएको छ। दाजुभाइबाट हुने कारबारहरू, व्यवहारहरू, मेलमिलापहरू त हुन सक्ने, तर ठुलै चाहिँ सफलता दाजुभाइबाट पनि नमिल्ने देखिएको छ। दाजुभाइको सम्बन्धमा, दिदीबहिनीको सम्बन्धमा फोन भएको थिएन भने फोन हुने, भेटघाट भएको थिएन भने कहिलेकाहीँ भेट्न जाने सम्भावनामा त्यो दिन आज परेको पनि सम्भावना मानिएको छ। र विशेष गरेर वैदेशिक यात्राको लागि पनि मध्यम फल बताइएको छ। शिक्षा क्षेत्रको लागि पनि विशेष फल बताइएको छ वृश्चिक राशि भएका व्यक्तित्वहरूको लागि। अर्को हो धनु राशि। धनु राशिको कोष क्षेत्रमा चन्द्रमा बसेको कारणले धनु राशि भएका व्यक्तित्वहरू अत्यन्तै धनी बन्ने दिन रहेको छ आजको दिन। धनु राशि भएका व्यक्तित्वहरू विशेष गरेर धनु राशि भएका व्यक्तित्वहरूले धेरै कमाउने दिन आजको रहेको छ। परिवारमा सुख शान्ति समृद्धि रहनेछ। अहिलेसम्म नपाएका धन सम्पत्तिहरू कसैलाई ब्याजमा कसैलाई निर्ब्याजमा लगाएका ती रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ। बैङ्कमा पनि किस्ता बुझाउन नसकेको अवस्थामा यो दिनमा किस्ता बुझाउन सक्ने सम्भावना, सहकारीहरूमा तपाईँले पैसा बुझाउन सक्ने सम्भावना र राम्रो दिन रहेको छ आजको दिन तपाईँको लागि। धनुराशि भएका व्यक्तित्वहरूको लागि विशेष गरेर बचाउने दिन रहेको छ। तपाईँले बचाउनुहुनेछ पक्कै पनि तपाईँलाई घाँटी सम्बन्धी समस्या नहोला। यही छ आजको धनुराशिको राशिफल। अर्को हो मकर राशि। मकर राशिमा आफै चन्द्रमा रहेको कारणले मकर राशि अत्यन्तै दिव्य पावन पवित्र बनेको छ। शरीर सम्बन्धी अत्यन्तै दिव्य पावन बन्नेछ। तपाईँको लग्न भएको कारणले नै दिव्य बन्नेछ। राशि कुण्डलीमा लग्न तपाईँको मकर राशि। मकर राशिको लग्नमा चन्द्रमा बसेको कारणले मकर राशि भएका व्यक्तित्वहरू शनि ग्रहका प्रबली हुने भएको कारणले र चन्द्र ग्रह त्यहाँ बसेको कारणले पनि विशेष फल मकर राशि हुनेवाला व्यक्तित्वहरूको लागि बताइएको छ। मकर राशि हुनेवाला व्यक्तित्वहरूले के गर्ने के नगर्ने भन्ने सन्दर्भमा विशेष गरेर मकर राशि भएका व्यक्तित्वहरूको लागि शरीर सम्बन्धी राम्रो फल बताइएको छ। आफ्नो शरीरले गर्ने कर्महरू, आँखाबाट हुने कर्महरू, आफ्नो दैनन्दिन कर्महरू अत्यन्तै शुभ र राम्रो रहनेछन्। शिर सम्बन्धी समस्या कुनै पनि हुने छैन। यो दिनमा तपाईँलाई उत्तम फल बताइएको छ चन्द्र बसेको मकर राशिको लागि। अर्को व्यय स्थानमा बसेको कारणले तपाईँलाई खर्च हुने सम्भावना छ। धनुराशि भएका व्यक्तित्वहरूलाई अत्यन्तै धेरै खर्च बनाउने सम्भावना छ। तपाईँले अरूलाई सापट्टि दिने कुरामा, खर्च गर्ने कुरामा तपाईँले अत्यन्तै नियमन गर्नुपर्ने हुन्छ। तपाईँले व्यापार बिजनेसमा पनि ध्यान दिएर कर्म गर्नु भएन भने तपाईँको कर्मबाट तपाईँ डुब्न सक्ने सम्भावना पनि छ। त्यसै कारणले जुनसुकै व्यापार बिजनेस तपाईँले जेसुकै गर्दै हुनुहुन्छ आजको दिनमा तपाईँ धैर्य धारण गरेर धेरै कमाइ नभए पनि धैर्य बनेर बसिदिनु होला मात्रै, धेरै कारोबार नगर्नु हुन हार्दिक अनुरोध छ। तपाईँको विशेष गरेर राहु ग्रह बसेको कारणले पनि यत्तिकै पनि तपाईँलाई शिर सम्बन्धी समस्या हुन सक्ने सम्भावना देखिएको छ कुम्भ राशि भएका व्यक्तित्वहरूलाई। अन्तिम हो मीन राशि। मीन राशिको आयस्थानमा दशमा गएर चन्द्रमा बसेको छ। विशेष गरेर जल सम्बन्धी क्षेत्रबाट तपाईँले कमाउने सम्भावना मानिएको छ भने आयस्थानको मालिक शनि ग्रह भएको कारणले तपाईँलाई फलाम सम्बन्धीबाट पनि लाभदायक देखिएको छ। तपाईँको आयस्थानको मालिक तपाईँ आफ्नै स्वगृहमा गएर आफ्नै घरमा त होइन तर पनि आफ्नो कुण्डली अनुसारले आफ्नो भावमा गएर बसेको कारणले राम्रो फल बताइएको छ। विशेष गरेर शनि ग्रह बसेको कारणले तपाईँका आजका कामहरू अत्यन्तै ढिलो हुने, गर्दा गर्दै पनि नहुने सम्भावना पनि देखिएका छन् भने तपाईँको विशेष गरेर आय स्थान चाहिँ बलियो देखिएको छ। तपाईँको कमाइ राम्रो हुनेछ। विद्यार्थी हुनुहुन्छ भने कमाउँदै पढ्दै गर्न मिल्ने र विदेश जानुभएको छ भने अरू दिनभन्दा अलिकति सुखपूर्वक तपाईँको कमाइ हुने सम्भावना मीन राशिको लागि आजको दिन रहेको छ। हामीले संक्षेपमा राशिफललाई श्रवण गऱ्यौँ। विस्तृत रूपमा हामीले प्रत्येक दिन श्रवण गर्नेछौँ। हजुरहरूले राशिफललाई माया गर्दै हुनुहोला। केही जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नु हार्दिक अनुरोध गर्दै म नारायण कृष्ण आजको भिडियोबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।